Everyone, this is me Sojan. अनि आज चाहिँ म तपाईहरुलाई डेटाबेस म्यानेजमेन्ट सिस्टममा नर्मलाइजेसन भनेको के हो, नर्मलाइजेसनको प्रोसेस र पास्ट इयरमा सोधेको एउटा नर्मलाइजेसनको चाहिँ एउटा प्रब्लमको चाहिँ सोलुसन गरेर देखाउँदैछु, जसमा चाहिँ हामीहरू चाहिँ पार्सल डिपेन्डेन्सी र ट्रान्जिटिभ डिपेन्डेन्सीको बारेमा पनि कुराहरू गर्छौँ। फर्स्टमा हेरौँ नर्मलाइजेसन भनेको के हो त। डेटाबेस म्यानेजमेन्ट सिस्टममा नर्मलाइजेसन भनेको चाहिँ के हो भन्दा एउटा यस्तो खालको सिस्टम हो जसले चाहिँ डेटा रिडन्डेन्सीलाई चाहिँ इलिमिनेट गर्छ र डेटा इन्टिग्रिटीलाई चाहिँ इन्हान्स गर्छ। अब बुझौँ डेटा रिडन्डेन्सी भनेको के हो त, यसलाई किन इलिमिनेट गर्छ त। डेटा रिडन्डेन्सी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि टेबलमा अथवा कुनै पनि रो कोलममा चाहिँ के हुन्छ, डुप्लिकेसन अफ डेटा आयो भने चाहिँ के हुन्छ, त्यसलाई डेटा रिडन्डेन्सी भन्छ। अनि डुप्लिकेसन अफ डेटा आयो भने चाहिँ हामीहरूले कुनै पनि कुरालाई अपडेट गर्नु पऱ्यो भने त त्यो दुई ठाउँमा छ भने त हामीले दुई ठाउँमै अपडेट गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो भने पनि के गर्नु पऱ्यो, दुईटै डिलिट गर्नु पऱ्यो। हो त्यसले चाहिँ के गर्छ, हामीलाई चाहिँ प्रब्लम एराइज गर्छ होइन। अब यसलाई अर्को भाषामा भन्नु भने चाहिँ डेटाबेसमा भएको एनामोलिजहरूलाई होइन, insertion anomalies, updation anomalies, deletion anomalies, यस्तो खालको एनामोलिजलाई चाहिँ के गर्ने, रिड्युस गर्ने र इन्हान्स the data integrity भनेको चाहिँ के हो भन्दाखेरि डेटाको चाहिँ के गर्ने, क्वालिटी बढाउने काम चाहिँ केले गर्छ, नर्मलाइजेसनले गर्छ। अनि यसले चाहिँ के पनि गर्छ भन्दाखेरि चाहिँ डेटाबेसमा भएको डेटालाई चाहिँ के गर्छ, अर्गनाइज फर्ममा चाहिँ लाने काम गर्छ। अनि यो एउटा मल्टी स्टेप प्रोसेस हो, किनभने यसमा चाहिँ first normal form, second normal form र थर्ड नर्मल फर्म, तिनवटा नर्मल फर्म हुन्छ। अनि त्यही हो, यसले चाहिँ के गर्छ, डुप्लिकेट डेटाहरूलाई चाहिँ रिलेसन टेबलबाट रिमुभ गर्छ। अब फर्स्टमा बुझौँ, यसको तिनवटा स्टेप हुन्छ, मैले भनिहालेँ होइन। अब फर्स्ट नर्मल फर्म भनेको चाहिँ के हो त? अब फर्स्ट नर्मल फर्म भनेको चाहिँ के हो भने नर्मलाइजेसनको इनिसियल स्टेप हो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिधै हामीहरू यहाँनिर के रिक्वायरमेन्टमा हेरौँ, all column contain the atomic value, no list set। अब यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ कलममा चाहिँ के हुनु पर्यो, एटोमिक भ्यालु हुनु पर्यो। अब कस्तो खालको भ्यालुलाई चाहिँ एटोमिक भ्यालु भन्छ भन्दाखेरि चाहिँ सिङ्गल भ्यालु हुनु पर्यो क्या। जस्तै अब कुनै पनि एउटा सपोजको लागि एउटा टेबलमा होइन, यहाँ एउटा टेबलमा कन्ट्याक्ट नम्बर छ अरे होइन, कन्ट्याक्ट नम्बरको ठाउँमा यहाँ तल चाहिँ 98 समथिङ लेखेर एउटा पर्सनको दुईवटा नम्बर छ भने कन्ट्याक्ट नम्बर लेखेर कमा दिएर फेरि 98 अनि अर्को नम्बर हो, यो खालको कुराहरू चाहिँ के गर्नु भएन, गर्नु भएन क्या। यहाँनिर चाहिँ लिस्टिङ टाइप्सको डेटाहरूलाई चाहिँ राख्नु भएन। कन्ट्याक्ट दुईवटा छ भने कन्ट्याक्ट 1 र कन्ट्याक्ट 2 गरेर पनि त लेख्न सकिन्छ नि त हामीले होइन। हो त्यस्तो कुराहरू चाहिँ यहाँनिर लेख्नु पऱ्यो भन्छ फर्स्ट नम्बर फर्मले। अनि अर्को भन्छ इच रो is unique भन्छ। जस्तै यो रोमा चाहिँ एउटा पर्सनको डेटा राखेको छ भने त्यहाँ तल पनि त्यही पर्सनको डेटा त राख्ने कुरा भएन नि त होइन। यिनीहरू चाहिँ युनिक हुनु पऱ्यो। अलरेडी माथि लिस्टेड डेटा छ भने चाहिँ तल के गर्नु भएन, फेरि रिपिट गरेर लेख्नु भएन। अनि each column contain the single value data type भनेको छ, सिङ्गल डेटा टाइप भनेको छ। अब हामीहरूलाई थाहा छँदैछ होइन डेटा टाइप के के हुन्छ भनेर होइन। मेनली डेटाबेसमा युज हुने भनेको के डेटा टाइप हो, एउटा भनेको इन्टिजर हो, अर्को भनेको भेरिएबल क्यारेक्टर हो होइन। अब इन्टिजरलाई हामीहरू आइएनटी लेख्छौँ, अनि त्यस पछाडि भेरिएबललाई के लेख्छौँ, भेरकार लेख्छौँ। अब इन्टिजरले चाहिँ कस्तो खालको डेटालाई स्टोर गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ के हुन्छ न्युमेरिक टाइपको डेटा भ्यालु होइन, न्युमेरिक नम्बर भ्यालुलाई स्टोर गर्छ भने भेरिएबल क्यारेक्टरले चाहिँ के गर्छ, अल्फाबेटिकल जस्तै एबिसिडी टाइपको डेटाहरूलाई चाहिँ के गर्छ, यसले स्टोर गर्छ हो। अब यो एउटा कलममा चाहिँ एउटै खालको हुनु पर्यो भनेको मतलब सपोजको लागि चाहिँ यहाँनिर चाहिँ रोल नम्बर छ भने रोल नम्बर चाहिँ इन्टिजर टाइप्सको डेटा टाइप छ भने के हुनु पर्यो, रोल नम्बर 1 2 3 4 मात्रै हुनु पर्यो क्या। यहाँनिर चाहिँ तल चाहिँ 1 2 3 लेखेर अनि यहाँ 2 लेखेर अनि यहाँनिर चाहिँ अब 3 को ठाउँमा चाहिँ THREE 3 क्या, यो खालको चाहिँ के हुनु भएन, यस्तो खालको चाहिँ यो एउटा चाहिँ भेरिएबल क्यारेक्टर अर्को चाहिँ इन्टिजर हो, यस्तो चाहिँ हुनु भएन भन्छ केले, फर्स्ट नर्मल फर्मले। अब सेकेन्ड नर्मल फर्म हुनको लागि चाहिँ के हुनु पर्यो भन्दा चाहिँ अलरेडी केमा हुनु पर्यो, फर्स्ट नर्मल फर्ममा हुनु पर्यो। यहाँ के भनेको छ, a table in 2NF if it is in 1NF and non prime attribute, non primary key attribute is fully functional dependent on the internal primary key। अब यसले चाहिँ केलाई पनि एड्रेस गर्छ, पार्सल डिपेन्डेन्सीलाई होइन। अब यसको बारेमा म अहिले भनिहाल्छु, पार्सल डिपेन्डेन्सी भनेको के हो, किन सेकेन्ड नर्मल फर्मले कसरी इलिमिनेट गर्छ भनेर होइन। अब सेकेन्ड नर्मल फर्मले सुरुमा के हुनु पर्यो, 1NF मा हुनु पर्यो। हामीहरू 1NF मा नगइकन नर्मलाइजेसन गर्दाखेरि चाहिँ एनामोलिजलाई हामीले एड्रेस गर्नको लागि चाहिँ सुरुमा 1NF मा हुनै पर्यो। अनि चाहिँ के हुनु पर्यो, नो पार्सल डिपेन्डेन्सी हुनु पर्यो। यो भन्नुको मतलब चाहिँ नन की एट्रिब्युट चाहिँ fully dependent on the primary key हुनु। अब अब यति त कुरा त भइहाल्यो। अब पार्सियल डिपेन्डेन्सी भनेको के हो त हैन? पार्सियल डिपेन्डेन्सी के हो भनेर बुझ्नको लागि यहाँ हेरौँ। यहाँनिर के छ भन्दाखेरि एउटा टेबल छ हैन, यसमा के छ, एसआइडी छ, प्रोजेक्ट नम्बर छ, स्टुडेन्ट नेम छ र प्रोजेक्ट नेम छ। अब यहाँनिर हेर्दाखेरि त के भयो, प्राइमरी की एट्रिब्युट र प्राइमरी की चाहिँ के जस्तो देखिन्छ त भन्दाखेरि स्टुडेन्ट आइडी हो एउटा, अर्को भनेको प्रोजेक्ट नम्बर हो हैन। अब यहाँ स्टुडेन्ट आइडीले केलाई रिप्रेजेन्ट गरिरहेको छ, स्टुडेन्ट नेमलाई हैन। S01 भनेको यो क्याटी अनि S02 भनेको ओली हैन। अब यसमा चाहिँ के छ, प्रोजेक्ट, फेरि प्रोजेक्ट नम्बरले चाहिँ फेरि केलाई डिटरमाइन गरिरहेको छ, प्रोजेक्ट नेमलाई डिटरमाइन गरिरहेको छ हो। यो भन्नुको मतलब स्टुडेन्ट नेमलाई चाहिँ हामीहरूले स्टुडेन्ट आइडीको थ्रुबाट डिटरमाइन गर्न सक्छौँ अनि प्रोजेक्ट नेमलाई चाहिँ हामीले प्रोजेक्ट आइडीकोबाट डिटरमाइन गर्न सक्छौँ नि त। यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के छ, पार्सियल डिपेन्डेन्सी छ भनेर देखाउँछ नि त हो। यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, सेकेन्ड नम्बर फर्ममा लाँदाको लागि रिमुभ गर्नुपर्छ। अब सपोज लागि यदि यो 1 NF त छ, किनकि यहाँनिर चाहिँ डबल भ्यालु छैन होइन, अनि त्यस पछाडि एउटै टाइपको इन्टिजर डेटा टाइप पनि छ, किनकि यहाँ यो भेरिएबल क्यारेक्टर हो, यहाँ पनि भेरिएबल क्यारेक्टर। अब यदि यसलाई चाहिँ सेकेन्ड नम्बर फर्ममा लाँदाखेरि चाहिँ हामीले के लेख्थ्यौँ भन्दाखेरि एउटा टेबलमा एसआइडी र एस नेमलाई मात्रै लेख्थ्यौँ, अनि अर्को टेबलमा हामीहरू के गर्थ्यौँ, प्रोजेक्ट नम्बर र प्रोजेक्ट नेमलाई लेख्थ्यौँ, अनि फेरि अर्को टेबलमा चाहिँ रिलेसनसिप देखाउनको लागि चाहिँ के गर्थ्यौँ, एसआइडी र प्रोजेक्ट नेमको पी नम्बर प्रोजेक्ट नम्बर हो यहाँ लेख्थ्यौँ। यो चाहिँ के भयो, रिलेसन टेबल भयो, यो एउटा टेबल भयो अनि यो एउटा टेबल भयो। पार्सियल डिपेन्डेन्सी भनेको चाहिँ यो रहेछ। अब यो त भयो। अब थर्ड नर्मल फर्मले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ थर्ड नर्मल फर्ममा जानको लागि हामीहरूले चाहिँ के हुनु पर्यो, टेबल चाहिँ मस्ट बी इन 2NF हुनु पर्यो। टेबल चाहिँ केमा हुनु पर्यो, 2NF चाहिँ हुनै पर्यो। र अर्को के छ, have no transitive dependency. अब फेरि ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको के हो त होइन, यहाँनिर हेरौँ। अब यहाँ हेरौँ ल, ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको के हो त? ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको चाहिँ के हो भने जब कि नन की एट्रिब्युटले चाहिँ नन की एट्रिब्युटलाई नै डिटरमाइन गर्न थाल्छ भने चाहिँ के हुन्छ, ट्रान्जिटिभ डिपेन्डेन्सी हुन्छ। अब यहाँनिर इक्जाम्पलको लागि हेर्दा रोल नम्बर त के भयो, प्राइमरी की भयो होइन। सो 1 भनेको एबिसी भयो, 2 भनेको जेकेएल, 3 भनेको युबिडब्लु। अब यसले त के गर्छ, डिटरमाइन रोल नम्बर 1 भनेको त नेम थाहा छ, 2 भनेको यो, यसले त डिटरमाइन गर्यो किनकि यो चाहिँ के हो, प्राइमरी की हो। तर यहाँनिर हेर्दाखेरि के छ भन्दाखेरि चाहिँ जस्तै सिटीले चाहिँ केलाई डिटरमाइन गरिरहेको छ त, जस्तै पुणेले चाहिँ केलाई डिटरमाइन गरिरहेको छ, जिप कोडलाई डिटरमाइन गरिरहेको छ। अब यो दुई जिप कोड र सिटी नै के हो त, नन की एट्रिब्युट हो, दुइटै नन की एट्रिब्युट हो, प्राइमरी की त होइन। जस्तै यसले यसलाई डिटरमाइन गरिरहेको छ, अनि फेरि यसले पनि केलाई डिटरमाइन गरिरहेको छ, यसले डिटरमाइन गरिरहेको छ। दुइटै नन की एट्रिब्युटले चाहिँ अर्को नन की एट्रिब्युटलाई डिटरमाइन गर्छ भने चाहिँ त्यो त के भयो, ट्रान्जिटिभ डिपेन्डेन्सी भयो। अब ट्रान्जिटिभ डिपेन्डेन्सीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के प्रब्लम, डेटाबेसमा चाहिँ के प्रब्लम ल्याइरहेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटै डेटाहरूलाई हामीले के गरिरहेको छौँ, मल्टिपल टाइम्स लेखिरहेको छौँ नि त होइन। सपोज लागि यो सिटीलाई हामीले कसरी पनि लेख्न सक्थ्यौँ भने यहाँ सिटीमा यहाँनिर चाहिँ 1 2 3 4 यत्रो टेबलमा लेखिराखेको साटो यहाँ सिटीमा पुणे, अनि त्यस पछाडि यहाँ मुम्बई, अनि त्यस पछाडि यहाँ दिल्ली, यो यति तिनवटा मात्रै लेखेर यहाँ जिप कोड लेखेर लेख्दाखेरि त के भयो, हाम्रो के हुने रहेछ, एउटा रो त यहाँनिर इलिमेन्ट हुने रहेछ नि त, यहाँ त डुप्लिकेसन छ नि त, यहाँनिर चाहिँ के छ, डुप्लिकेसन छ नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीहरूले के गर्न सकिन्छ, इलिमेन्ट गर्न सकिन्छ हो, त्यही इलिमेन्ट गर्न सकिन्छ। यहाँ के भयो, यहाँ चाहिँ डुप्लिकेसनलाई चाहिँ हटाउन सकिन्छ नि त। त्यही भएर चाहिँ यहाँनिर चाहिँ के पनि हुनु हुँदैन, ट्रान्जिटिभ डिपेन्डेन्सी पनि हुनु हुँदैन भनेर चाहिँ यहाँनिर भनेको हो। अब यो भयो थर्ड नर्मल फर्म होइन। अब यस पछाडि हामीहरू के हेर्छौँ भन्दाखेरि चाहिँ एउटा पास्ट इयरमा आएको एउटा क्वेसन छ होइन, यसलाई चाहिँ हामीहरू सल्भ गरेर हेरौँ। यो चाहिँ बिबिएमको साथ कुन इयरमा आएको मैले बिर्सेँ होइन, यो चाहिँ इक्जाममा सोधेकै क्वेसन हो। अब यहाँनिर फर्स्टमा हेर्दाखेरि के छ भन्दाखेरि एसआइडी दिएको छ, एस नेम दिएको छ, अनि कन्ट्याक्ट नम्बर दिएको छ, एड्रेस दिएको छ, अनि त्यस पछाडि कोर्स आइडी दिएको छ र कोर्स नेम दिएको छ।
अब यो कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीहरूले सुरुमा थाहा पाउनु पर्यो होइन, यो यसलाई चाहिँ सेकेन्ड नर्मल फर्ममा लग भनेको छ। अब सुरुमा फर्स्ट नर्मल फर्ममा लग्नको लागि चाहिँ हामीहरूले के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ यो टेबलमा चाहिँ हामीले फर्स्ट नर्मल फर्ममा के के हुनुपर्छ भनेको थियौँ भन्दाखेरि एउटा कुरा त हामीहरूले भनेको एटमिक भ्यालु हुनु पर्यो, अनि त्यस पछाडि अर्को भनेको चाहिँ डेटा रिपिटेसन चाहिँ हुनु भएन। अब यहाँनिर हामीहरूले हेर्दाखेरि के छ भन्दाखेरि चाहिँ अरू सबै ठिक छ, एसआइडी एस नेम ठिकै छ, कन्ट्याक्ट नम्बर चाहिँ के छ यहाँ एउटा 9841 छ अनि फेरि 37, यो दुईवटा कन्ट्याक्ट नम्बरलाई के छ कमा दिएर लिस्टिङ फर्ममा लेखेको छ नि त, डिस्क्रिप्टिभ फर्ममा। अब यो त हामीहरूले के गर्छ फर्स्ट नम्बर फर्मले यसलाई के गर्छ यो हुनु हुँदैन भन्छ नि त। अनि एड्रेस ठिकै छ, क्लास कोर्स आइडी ठिकै छ, कोर्स नेम ठिकै छ हो। अब यसलाई फर्स्ट नम्बर फर्ममा लानको लागि चाहिँ हामीहरूले के गर्नु पर्यो भन्दाखेरि यसलाई केही नगर्ने, जस्ट कन्ट्याक्ट नम्बरलाई चाहिँ के गर्ने दुई, अब जस्तै तल लेखिदिने क्या, जस्तै S01 Ram अनि त्यस पछाडि 9841 हो। अनि त्यस पछाडि अब यो 3762लाई चाहिँ के गर्ने तल लेखिदिने, तर यहाँ चाहिँ अब यता सेम यताको पनि सेम हो, यति लेखिदिने। फर्स्ट नम्बर फर्मले हामीहरूलाई धेरै धेरै केही नै मागेको छैन। के हुनुपर्छ भनेको छ, एउटा भनेको यो के छ एटमिक भ्यालु हुनु पर्यो, लिस्टमा हुनु भएन, रो चाहिँ युनिक हुनु पर्यो र सिङ्गल डेटा टाइप भएको भ्यालु हुनु पर्यो। यहाँनिर त के छ एसआइडीमा पनि सबै इन्टिजरै भ्यालु छ, यहाँ भेरिएबल क्यारेक्टर, यहाँ इन्टिजर, यहाँ भेरिएबल क्यारेक्टर, अनि त्यस पछाडि यहाँ पनि के छ भेरिएबल क्यारेक्टर छ, अरू यहाँ मिक्स मार्क्स त यहाँनिर केही छैन हो। त्यही भएर यो के छ फर्स्ट नर्मल फर्ममा चाहिँ के हुने भयो, यो यस्तो देखिने भयो। अब यसलाई सेकेन्ड नर्मल फर्म बनाउनको लागि हामीले सेकेन्ड नर्मल फर्ममा के हुनु हुँदैन भनेको छौँ भन्दाखेरि पार्सियल डिपेन्डेन्सी हुनु भएन। पार्सियल डिपेन्डेन्सी भनेको चाहिँ के हो भने चाहिँ की एट्रिब्युट भनेको प्राइमरी की एट्रिब्युटसँग चाहिँ नन की एट्रिब्युट डिपेन्डेन्ट छ कि छैन भन्ने हेर्नु पर्यो। अब यहाँनिर हेर्दाखेरि के छ भन्दाखेरि यहाँनिर हामीले हेर्दाखेरि के देखिन्छ, जस्तै एसआइडी त प्राइमरी के भयो, एसआइडीले एस नेममा डिटरमाइन गर्छ कन्ट्याक्ट नम्बर एड्रेसलाई। तर यहाँ अर्को के पनि देख्न सकिन्छ भन्दाखेरि यो यसले त यतिलाई डिटरमाइन गरिहाल्यो, तर यहाँ अर्को के छ कोर्स आइडीले चाहिँ कोर्स नेममा डिटरमाइन गरेको छ, किनकि C01 भनेको डेटाबेस नै छ, अनि C02 भनेको इ कमर्स छ, C03 भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, फेरि C01 database हो। यस्तो कुराहरू छ नि त। अब यहाँ चाहिँ के भयो, हाम्रो के भयो, यहाँ चाहिँ के भनेको छ पार्सियल डिपेन्डेन्सी हुनु हुँदैन भनेको छ, तर यहाँ के भयो पार्सियल डिपेन्डेन्सी भयो हो। यो फर्स्ट नर्मल फर्म भएको टेबललाई अब सेकेन्ड फर्ममा लानको नर्मल फर्ममा लानको लागि त पार्सियल डिपेन्डेन्सी हटाउनु पर्यो। त्यो हटाउनको लागि के गर्ने त भन्दाखेरि स्टुडेन्ट टेबल भनेको स्टुडेन्ट टेबल भनेर के गर्ने, student SID, S name, contact number र एड्रेसलाई के गरिदिने एक ठाउँमा लेखिदिने, यी तिनवटालाई के गरिदिने, चारवटालाई के गर्ने एक ठाउँमा लेखिदिने। यहाँनिर SID, S name, contact number, address. अब यहाँ बाँकी रह्यो त के भन्दाखेरि कोर्स आइडी र कोर्स नेम, कोर्स आइडी र कोर्स नेम बाँकी रह्यो भने के गर्ने यहाँ तल कोर्स आइडी र कोर्स नेम लेखिदिने। अब यसो गर्दा के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अघि यो माथिको टेबलमा के छ भन्दाखेरि चाहिँ एउटै कुराहरू हामीले रिपिटेडली लेखिरहेको छौँ है त, यहाँ त डुप्लिकेट डेटाहरू त लेखिरहेको छौँ नि त। यो चाहिँ के भयो हट्यो। यो हट्नु भनेको के हो भन्दाखेरि हामीहरूको पार्सियल डिपेन्डेन्सी चाहिँ के भयो, पार्सियल डिपेन्डेन्सी चाहिँ रिमुभ भयो। अनि अब यो स्टुडेन्ट र कोर्स आइडीको त अब यहाँ बेग्ला बेग्लै टेबलमा लेख्यो भने त यहाँ हामीहरू यो हेरेर त भन्न सकिँदैन नि। सपोजको लागि चाहिँ राम भन्ने पर्सनले चाहिँ कुन कोर्स पढ्छ भनेर भन्नको लागि त हामीहरूले यो कोर्स टेबल र यो स्टुडेन्ट टेबल मात्रै हेरेर त भन्न सकिँदैन। अब यो सकिँदैन भने हामीहरूले के गर्नु पर्यो, एउटा रिलेसनसिप टेबल पनि बनाउनु पर्यो। रिलेसनसिप टेबल बनाउनको लागि के गर्ने, इनरोलमेन्ट टेबल होइन, जसले चाहिँ के गर्छ रिलेसनसिप बिट्विन the student र कोर्स, जस्तै एसआइडीले सिआइडी लेखिने। अब S01ले चाहिँ C01 भने पछाडि अघि मैले के भने रामले चाहिँ कुन पढ्छ, राम भनेको कुन हो S01। अब S01ले चाहिँ कुन छ, S01 चाहिँ के छ C01 र C02 छ भने पछाडि डेटाबेस त के पढ्ने रहेछ, इ कमर्स पढ्ने रहेछ हो। यो चाहिँ कुन फर्ममा गयो, सेकेन्ड नर्मल फर्ममा गयो। अब यहाँनिर थर्ड नर्मल फर्म हुन्छ कि हुँदैन भनेर हेर्नको लागि चाहिँ अब यहाँनिर चाहिँ नन की एट्रिब्युटले के गर्नु पर्यो, नन की एट्रिब्युट डिटरमाइन गर्नु पर्यो। अब नन की एट्रिब्युट भनेको त यहाँनिर के छ त, जस्तै अब कन्ट्याक्ट नम्बर यो भएको त एड्रेसमा पक्कै पनि छैन यहाँनिर त, यसले यो डिटरमाइन कन्ट्याक्ट नम्बरले एड्रेसलाई डिटरमाइन गरेको छैन, एस नेमले पनि यसलाई डिटरमाइन गरेको छैन होइन। हो यो हुँदाखेरि चाहिँ के भयो, यहाँनिर चाहिँ के भयो, थर्ड नर्मल फर्म यसको चाहिँ हुँदैन, किनकि यहाँनिर चाहिँ हामीहरूसँग के छैन, ट्रान्जिटिभ डिपेन्डेन्सी छैन होइन। अब ट्रान्जिटिभ डिपेन्डेन्सी यहाँनिर कुन केसमा चाहिँ हुन्थ्यो भन्दाखेरि सपोज लागि यहाँ एड्रेसको ठाउँमा होइन, यहाँनिर कुनै पनि एउटा सिटी भइरहेको थियो भने र वीरगन्जको चाहिँ यहाँनिर चाहिँ जस्तै अब के छ वीरगन्जको सिटी मलाई थाहा छैन होइन, जस नन की एट्रिब्युटले चाहिँ नन की एट्रिब्युटले पनि डिटरमाइन गरेको थियो भने चाहिँ त्यो के हुन्थ्यो, यहाँनिर ट्रान्जिटिभ डिपेन्डेन्सी हुन्थ्यो। र ट्रान्जिटिभ डिपेन्डेन्सी भए पछाडि थर्ड नर्मल फर्ममा लानको लागि चाहिँ हामीले हटाउनु पर्यो। तर अब यहाँनिर चाहिँ कुनै पनि ट्रान्जिटिभ डिपेन्डेन्सी नभएको कारणले गर्दा चाहिँ यो 2NF table नै के भयो, 3NF छ भनेर चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ। अब सिम्पली एकचोटि फेरि सर हेरौँ होइन, फर्स्ट नम्बर फर्मबाट सेकेन्ड नम्बर, जस फर्स्ट नम्बर अननर्मलाइज टेबललाई फर्स्ट नम्बर फर्ममा लानको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा यो कलममा चाहिँ एउटा मात्रै भ्यालु राख्नु पर्यो, कन्ट्याक्ट नम्बर एउटा खालको मात्रै। त्यही भएर चाहिँ यहाँनिर चाहिँ कन्ट्याक्ट नम्बरलाई चाहिँ यसरी राख्थ्यौँ होइन। अनि त्यस पछाडि अर्को नर्मल फर्ममा राख्नको लागि चाहिँ यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यहाँनिर अर्को एउटा कुरा के पनि आउन सक्छ क्वेसन भने नि, जस्तै अब यहाँ कन्ट्याक्ट वान नम्बरलाई हामीहरूले चाहिँ किन चाहिँ कन्ट्याक्ट नम्बरलाई चाहिँ किन चाहिँ कन्ट्याक्ट वान र कन्ट्याक्ट टू लेखेनौँ होइन, यो चाहिँ तपाईँहरू कमेन्टमा भन्नु होला होइन, यो चाहिँ किन नलेखेको। जस्तै यहाँनिर त हामीले 9841 लेखेर यहाँनिर चाहिँ 3762 पनि त लेख्न सक्थ्यौँ होला नि त, अनि यहाँ फेरि 9841 लेखेर 3762 हो, यो कुराहरू पनि त लेख्न सक्थ्यौँ होला नि त होइन। यो चाहिँ किन नलेखेको यो चाहिँ भन्नु होला। अनि यहाँनिर तपाईँले एउटा कुरा विचार गर्नुभयो कि भएन, जस्तै अब यहाँनिर चाहिँ फर्स्ट नम्बर फर्ममा चाहिँ के छ भन्दाखेरि चाहिँ यो राम छ, राम चाहिँ यहाँ कतिचोटि लेखेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि लेखेको छ। अब यो किन लेखेको भन्दाखेरि चाहिँ राम चाहिँ अब यहाँनिर चाहिँ एकैचोटि हामीले यहाँ कोर्स आइडी पनि लेख्नुपर्ने छ नि त, त्यही भएर चाहिँ यो लेखेको। तर अब हामीले फेरि यो फर्स्ट नम्बर फर्मदेखि सेकेन्ड नम्बर फर्ममा राख्दाखेरि चाहिँ हामीले किन लेखेनौँ भन्दाखेरि यहाँनिर त के छ, जस्ट हामीहरूलाई त कोर्स टेबल त छुटिसकेको छ नि त, जस्ट के चाहियो हामीलाई दुईवटा कन्ट्याक्ट नम्बर लेख्नको लागि चाहियो नि त होइन। एउटा राममा हामीले एउटा कन्ट्याक्ट नम्बर लेख्यौँ, अर्को अर्को कन्ट्याक्ट नम्बर, कोर्स त यहाँनिर त कोर्सको रिलेसनसिप त यो इनरोलमेन्ट टेबलले देखाइहाल्छ नि त, त्यही भएर चाहिँ हामीहरूले चाहिँ यहाँनिर चाहिँ चारवटा भएको यो रोलाई चाहिँ हामीले यहाँनिर चाहिँ दुईवटा मात्रै लेखेको। अनि यहाँनिर चाहिँ के बुझ्नुहुन्न, जस्ट कमेन्ट डाउन होइन, अनि म चाहिँ बुझाउने कोसिस गर्छु। सो आजको लागि चाहिँ यति नै।